यातायात सेवा कार्यालय पर्साले 3 सातादेखि अनिश्चितकालको लागि सेवा स्थगित गरेपछि सेवाग्राही मारमा परेका छन्। लिखित र ट्रायल परीक्षा यथाशीघ्र सुरु गर्न समेत उनीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्।
दर्शकवृन्द, अहिले म वीरगञ्जमा रहेको यातायात व्यवस्था कार्यालय पर्सामा छु। अहिले खास गरी म यहाँ कार्यालयको भवनभित्रै म आएको छु। यहाँ सेवाग्राही अहिले शून्य अवस्थामा रहेको छ। यो कारण के हो भन्ने, यहाँ सेवाग्राहीहरू अहिले नआउने कारण भनेको मुख्य कारण प्रदेश सरकारको त्यो कार्यशैलीले गर्दा अहिले सेवाग्राहीहरू एकदम धेरै ठुलो मारमा परेका छन्।
र लाइसेन्स नपाउने भन्दा योभन्दा अगाडि त हामीले लाइसेन्स वितरण गरेकै हौँ, जारी गरेको थियौँ, लिखित ट्रायल लिँदै आएकै छौँ। र हाम्रो यो 2081 भदौ 14 गतेसम्म हामीले लिखित ट्रायल लिएको छौँ नियमित। त्यस पछाडि चाहिँ हाम्रो श्रम मन्त्रालयबाट चाहिँ हाललाई चाहिँ श्रम मन्त्रालयको चलन 163 मिति 81/5/12 गतेको पत्र अनुसार चाहिँ हामीले यस कार्यालयमा चाहिँ सूचनाहरू बन्द गरिएको छ। हामीले सूचना जारी गरिसकेका छौँ, त्यसलाई पनि बन्द गरिएको छ। प्रदेश सरकारले चाहिँ हामीलाई चाहिँ श्रम मन्त्रालयले चाहिँ हामीलाई चाहिँ यो सूचना बन्द गर्नु भन्ने निर्देशन पाएको हुनाले हामीले त्यही निर्देशन अनुसारले हामीले रोकेको छौँ।
यो यातायात व्यवस्था कार्यालय पर्सामा नयाँ दर्ता 577 जना बायोमेट्रिक दर्ता गराएर राखेका छन्, त्यो अहिले एकदम पीडित छन्। फेरि यहाँ दर्ता गराएपछि अर्को जिल्लाबाट सेवाग्राहीहरू त्यो लिन नपाइने पनि व्यवस्था, बाध्यताकारी व्यवस्था रहेको हुँदा यस प्रदेश सरकारसँग यहाँका स्थानीयहरू जनताहरू छिटो चाँडो यस यातायात व्यवस्था कार्यालय पर्सामा रोक लगाएको जुन पाउनुपर्ने लाइसेन्स समयमा नपाउने कारणले गर्दा यहाँका आक्रोश छन्।
कार्यालयबाट चाहिँ केही ढिलाइ हुँदैन सर, कामहरू एकदम जुन हिसाबले सुचारू छ छँदैछन्। तर चाहिँ यहाँको कार्यालयको अवस्था एकदम हेर्नु सर जीर्ण अवस्थामा छ। यहाँ ढट्टाहरू जम्मै चाहिँ भिजेर चाहिँ पानी पर्दाखेरि जम्मै चाहिँ ढट्टाहरू चाहिँ कुहिएर गएको अवस्था देखिन्छ।
हामीलाई कति अप्ठ्यारो पऱ्यो हामीलाई थाहा छ, अब त्यही सरकारलाई थाहा होइन र। अहिले बाहिरको मान्छे सोध्नु गएर त्यहाँ त भइरह्यो, न त नयाँ दर्ता भइरह्यो, त्यहाँ भइरहेको होइन भनेर गलत हो। मेरो धारणा यही हो कि यहाँ पाउनु पर्यो, दर्ता खोल्नु पर्यो नयाँ दर्ता गर्नलाई।
समयमा यो सुचारू गरिदियो भने यहाँका जनताहरूलाई लाभान्वित हुन्थ्यो। एबी न्युज खबरका लागि वीरगञ्जबाट ग्यासुमिया देवान, पर्सा।